ले चाहिँ धेरैको मन पनि जित्यो, धन पनि जित्यो होइन। अब मार्केटमा त्यही छ।
हजुर
अहिले तपाईँहरू देशव्यापी रूपमा पनि लागिरहनु भएको छ, उपत्यका बाहेक पनि कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
हजुर, एकदमै धेरै राम्रो। अस्ति हामी ट्युसडे, अघिल्लो ट्युसडे हामी सिनियर वेल नेपालगञ्ज गएका थियौँ। नेपालगञ्ज गएको दिनदेखि आजसम्म लगभग 7-8 वटा सो चाहिँ एभ्रिडे हाउसफुल भइरहेको छ। अब त्यही अनुरूप हामी उपत्यका बाहिर जाने प्लान गरिरहेका छौँ। हामी भोलि बुटवल गइरहेका छौँ। बुटवल मङ्सिर 5 गतेबाट हामी बुटवल हुनेछौँ। त्यसपछि भैरवा, त्यसपछि फर्किँदै हामी चितवन, हेटौडा हुँदै हामी पूर्वतिर लागिरहेका छौँ। पोखराहरूतिरको सेड्युल पनि हामी निकालिरहेका छौँ। एकदमै राम्रो रेस्पोन्स छ।
अब यहाँनिर त बच्चादेखि बुढासम्म सबैजना आउनुभएको छ होइन।
हजुर,
तपाईँहरूले हुन्छ नि त्यो उहाँहरूको प्रतिक्रियाबाट चाहिँ के लेसन पाउनुभयो, कस्तो खालको एचिभमेन्ट पाउनुभयो?
एकदमै हाम्रो चलचित्र हेर्न चाहिँ होइन काखमा 2-3 वर्षको बच्चादेखि लिएर होइन 80 इयर्सकोसम्म हुनुहुन्छ बुवाआमाहरू। सो यसले चाहिँ हामीले के फिल गरिरहेका छौँ भने एउटा कन्टेन्ट, सामाजिक कन्टेन्ट बनायो होइन, सबैलाई भिज्ने मन छुने कन्टेन्ट बनायो भने चाहिँ सबै खाले दर्शकहरू चाहिँ हलमा आउनुहुने रहेछ भन्ने किसिमले हामीले बुझ्यौँ। र अब नेक्स्ट चलचित्र गर्दा पनि यही होइन फ्यानहरू जो आउनुभएको थियो उहाँहरू त पक्कै आउनुपर्छ हाम्रो चलचित्र हेर्न भनेर त्यही अनुसारले हामी बुझेर अगाडि बढिरहेका छौँ।
डेब्यू निर्देशकको रूपमा आउँदाखेरि पनि यति धेरै माया पाउनु भएको छ होइन।
हजुर
अब यो उपत्यकामा मात्रै सीमित हुन्थे प्राय चलचित्रकर्मीहरू, तपाईँ त देशव्यापी रूपमा लाउनु भएको छ।
हजुर हजुर,
उपत्यकाको माया र बाहिरको मायामा चाहिँ के पाउनुभयो भिन्नता?
सबैतिर हामीलाई उस्तै माया छ होइन। उपत्यकाभित्र त अब राजधानी भयो, यहाँ पनि धेरै ठाउँको मान्छेहरू आएर बस्नुभएको छ, यहीँको मात्रै मान्छे हुनुहुन्न। र उहाँहरूकै रिक्वेस्ट, उहाँहरूकै आफन्तहरूले चाहिँ बोलाएर चाहिँ हामी उहाँहरूको आफन्तहरूलाई भेट्न पनि राजधानीबाट बाहिर जाने प्लान खास बनाइरहेका छौँ। र हामीलाई र अशोक र म होइन हाम्रो टिमलाई हामीले गरेको काम यतिखेर गुरुको एउटा आदर गर्ने एउटा कन्टेन्ट हो, सामाजिक कन्टेन्ट भएको कारणले गर्दाखेरि सबैजनाले एकचोटि चाहिँ हामीलाई चलचित्रसँगै प्रत्यक्ष रूपमा हेर्न पाए, भेट्न पाए, छुन पाए भन्ने हिसाबको चाहिँ प्रतिक्रिया आइरहेको, कमेन्टहरू आइरहेको कारणले गर्दाखेरि हामी सम्भवतः देशका सबै सहरहरूमा जाने प्लानमा छौँ।
अब भाइरल र एउटा कुनै पनि चिज पपुलरलाई चाहिँ फरक मान्छ कि, एउटा भाइरल भन्छ एउटा पपुलर भन्छ होइन।
हजुर हजुर
अब अशोक दर्जीलाई चाहिँ अहिले सबैले पपुलर एउटा नायकको रूपमा ल्याएछ, उसलाई भाइरल मात्र हेर्नु रहेछ, उसलाई भाइरल बनाएको मात्र हेर्नु रहेछ, केही क्षमता पनि रहेछ भने त्यो अभिवृद्धिको अभिभारा तपाईँमा पनि जान्छ।
हजुर हजुर हजुर,
यो देख्दाखेरि आफैले बनाएको, तपाईँले देख्नुभएको जिरोदेखि हिरोसम्मको अशोकलाई चाहिँ अहिले यो अवस्थामा देख्दाखेरि चाहिँ कस्तो फिल भयो?
एकदमै धेरै खुसी लाग्छ। एउटा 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 अभिभावक, एउटा गुरु भइरहँदाखेरि आफ्नो बच्चा, आफ्नो चेला चाहिँ यो ठाउँमा यसरी प्रस्तुत भइरहँदाखेरि, खादा माला लागिरहँदाखेरि होइन, उसलाई बोकिरहँदाखेरिको क्षण पल, आहा कस्तो राम्रो काम गरेछु जीवनमा मैले, अझ यस्तै काम गर्नुपर्ने रहेछ, सबैले सबैले गर्नुहोस् भन्ने हुन्छ नि, एक किसिमको भावना आउँछ।
अब अशोकको अस्तिको कुरा यो धेरैले चासोको विषयमा पनि लिइरहेछन्, किनकि भ्युजको आधारमा पनि यसो गर्दाखेरि अब सँगै एआर र अशोक हुनुहुन्छ होइन।
हजुर
अशोकलाई तपाईँले हात छोड्न सक्नुहुन्न होइन, त्यो फिल्ममा पनि देखिएको छ।
हजुर हजुर,
एआरले पनि अस्ति बोल्नु भएको थियो मैले पिटाइ खाएको छु धेरै भनेर। किन त अशोकलाई चाहिँ हात छोड्न नसक्नु, एआरलाई चाहिँ छोड्न सक्नु?
होइन, यस्तो हुन्छ नि, ममा त च्यालेन्ज छ नि त। अब फेरि बढ्दै जाँदा अशोक बुझ्दै जाँदाखेरि अशोक अब जे भने पनि मैले आफ्नो व्यवहार गरिरहे पनि समाजलाई मभन्दा अलिकति टाढा जाने बित्तिकै फेरि उसलाई उकास्ने मान्छेहरू पनि हुन्छ नि त। उहाँहरूबाट बच्नको लागि चाहिँ मबाट केही मिस्टेक नहोस् भन्ने हिसाबले चाहिँ जहिले पनि म सतर्क रहन्छु। र अब हातै हाल्ने कुरा बच्चाहरूलाई राम्रो कुरा होइन, र अझ झन् अशोकलाई त म त सक्दै सक्दिनँ होइन, यहाँहरूलाई त अब तपाईँहरूले पनि खानुभयो होला कहिलेकाहीँ बुवा आमाको यो प्र्याक्टिकल कहिलेकाहीँ हुन्छ, तर अशोकलाई हातै हाल्नुपर्ने त्यस्तो अवस्था चाहिँ नआओस्, अशोकले मलाई नदियोस् होइन भन्ने लाग्छ मलाई।
अब अशोकले चाहिँ टिका दाईलाई चाहिँ ड्याडी होइन, हजुरलाई चाहिँ दादा भन्नुहुन्छ।
हजुर हजुर हजुर, होइन होइन होइन, त्यस्तो लाग्दैन।
कहिले काहीँ आफूलाई पनि त्यो लोभ लाग्यो होइन, एआरले बाबा भनिरहँदा मलाई पनि बाबै भनिदियोस्।
मैले त अशोकलाई सधैँ नै भन्छु, मलाई बाबा त्यस्तो मलाई भन्नै पर्दैन होइन। अब टिका दाले ड्याडी भन्नु त अब एआरसँगै हुर्किरहँदाखेरि बच्चा त होइन, मलाई त्यस्तो लाग्दैन।
त्यो त एआरसँगै हुँदा हजुरलाई पनि त एआरले बाबा भनिरहँदा।
उसले मलाई दादा भनेकै मलाई मनपर्छ। भाइ भयो भने अझ कम्फर्ट हुन्छ मलाई, बच्चा भयो भने कुनै कुनै कुरा प्राइभेट कुराहरू मलाई लुकाउनु पर्ने हुन्छ, बचाउनु पर्ने हुन्छ। भाइ भन्दै भाउजू नभन्दै भन्दै एउटा साथी जस्तो हुन्छ भाइ चाहिँ। छोरा चाहिँ अब ठ्याक्कै साथी बनाइहाल्न अलिकति कम्फर्टेबल हुँदैन। तर अशोक चाहिँ मेरो साथी पनि हुन्छ, बच्चा पनि हुन्छ, जे पनि हुन्छ ऊ चाहिँ।
अब सोचको हिसाबले अलिकति सो बढिरहेछ होइन, अलिकति होइन धेरै बढिरहेछ अहिले।
हजुर हजुर,
कतिको सन्तुष्टि हुन्छ अहिले पछिल्लो समय चाहिँ फिल्मले मान्छे तान्दो रहेछ, के लाग्यो, के लाग्दो रहेछ त अहिले चाहिँ पछिल्लो, किनकि हजुर डेब्यू निर्देशकको रूपमा हुनुहुन्थ्यो, केही कुरा सिक्नु पनि पर्ने थियो होला।
होइन यस्तो होइन, हजुर हजुर, मलाई चाहिँ के थियो भने सुरुमै सो पाउँदाखेरि नै फाइदा हुन्थ्यो जस्तो लागेको थियो कि मलाई मेरो कन्टेन्टमा मलाई दम छ भन्ने थियो।
ए ओके,
किनभने चलचित्रको एडिटिङ, बिजिएम, म्युजिक होइन, कथा डिरेक्सन सबै कुराहरू हेरिरहँदाखेरि र मेरो 15 वर्षको मेहनत, एभ्री सङहरू हिट र करोड क्लबमा पुगेको मेरो अनुभव, यतिको कन्टेन्ट चाहिँ म चल्न सक्छ भन्ने हिसाबले म उहाँ थियो र म हलका लागि अलिकति बढी फोर्स गर्थेँ, किनभने यो चल्छ, यो हेर्न जानुहुन्छ सजिलै उहाँहरूले, मेरो फ्यानहरूले चाहिँ हेर्न। अहिले आज अघि नै भर्खर चारचोटि हल कुदेर, चारवटा स्टेसन कुदेर नपाएर पनि पाँचौँ स्टेसन आएर यहाँ हेर्नुभएको, त्यस्तो चाहिँ अप्ठ्यारो नहोस् भन्ने हिसाबले पनि एउटा फाइनेन्सियली पनि एउटा उद्देश्यको लागि काम गरेको भएको कारणले गर्दाखेरि मैले पनि केही सोच बनाएको छु होला, यसको यति पर्सेन्ट चाहिँ म यता गर्छु, यो गर्छु भने त्यसका लागि पनि सोचहरू चाहिने आवश्यकता हुन्थ्यो। अब त्यो कारणले पनि म बोल्थेँ र अब अहिले सोचहरू भइरहेका छन्। अब हामीलाई मन पराउनु हुनेहरू अब हाउसफुल नै आइरहनु भएको छ, अब बुझ्दै पनि गइयो होइन। सो सबैले हाम्रो कन्टेन्ट पनि बुझ्दै जानुभएको छ, माउथ पब्लिसिटी पनि बढिरहेको छ। सो अहिले अब हामी जे छ ठिक छ, खुसी पनि छौँ।
ओके, अब यो फिल्ममा देखाएको एउटा कुरा चाहिँ रियल लाइफमा पनि हामी लागू गर्दैछौँ भन्नुहुन्थ्यो फन्डको कुरा, अलिकति भनिदिनु न प्रश्न, कति पर्सेन्ट हो अनि यो फन्ड चाहिँ कसले पाउँछ, कसले पाउँछ?
यसको कन्सेप्ट कस्तो छ भने जब चलचित्र हल रिलिजपछि हामी देशैभरिका विद्यालयहरूमा च्यारिटी सोका लागि जाँदैछौँ। च्यारिटी सो जहाँ जहाँ जसले गर्नुहुन्छ उहाँहरूको गुरुका लागि हामी त्यो पैसा एक रुपियाँ लिँदैनौँ, एक रुपियाँ। जस्तो अनुले मेरो विद्यालयको लागि दाइ म च्यारिटी सो गर्छु भनेर जिम्मा लिएर यो चलचित्र लगेर देखाउनु भयो, त्यो च्यारिटी उठ्यो भने उठ्छ पैसा, त्यो हामीलाई दिनुहुन्न।
ए
अनुले गएर तपाईँकै विद्यालयमा तपाईँ नै अगाडि बढ्दा हुन्छ, गएर चाहिँ नजिकैको ब्याङ्क अथवा के हुन्छ त्यहाँ गएर त्यो पैसा ती गुरुहरूका लागि कोष खडा गरिदिएर तपाईँ त्यहाँबाट आफ्नो जिम्मेवारी सबैले आफ्नो ठाउँबाट आफ्नो पढेको विद्यालयमा चाहिँ दाइ म मेरो विद्यालयमा चलचित्र चलाउन चाहन्छु च्यारिटीको लागि भन्नु भने हामी बिना कुनै पेमेन्ट होइन हामी चलचित्र उहाँहरूलाई दिन्छौँ।
ओके, ए ओके।
जसरी उहाँले देखाउनुहुन्छ, प्रोजेक्सनबाट देखाउनुहुन्छ अथवा नजिकैको हलमा लगेर देखाउनुहुन्छ, देश विदेश जहाँ पनि दाइ म मेरो गुरुको लागि चलचित्र देखाउँछु विदेशमा, ओके, तर त्यो पैसा 100% नै गुरुहरूको लागि सोही उद्देश्य सोही विद्यालयको लागि नै जानुपर्छ, त्यो चाहिँ फेरि हुनैपर्छ।
अहिले मन बिनाको धन सबै ठाउँमा सबैले सुनिसकेको नाम भइसकेको छ, ब्रान्ड नै भइसकेको छ।
हजुर हजुर हजुर।
अझै पनि कतिजना छुट्नु भयो होला, अझै पनि हेर्न बाँकी होला, के भन्नुहुन्छ उहाँ दर्शकहरूलाई?
उहाँहरूलाई अब पक्कै पनि हजुरले नहेरे पनि हजुरको परिवार साथीभाइहरूले हेर्नुभएको छ होला। एकपल्ट रिभ्यू होइन बुझेर, चलचित्रको बारेमा बुझेर कस्तो छ के छ उहाँहरूको भनाइमा राम्रो लाग्यो भने नजिकैको हलमा गएर चाहिँ यो चलचित्र हेरिदिनु हुनेछ। यही त हो होइन।
अब कता कता जाँदै हुनुहुन्छ भनिदिनु न।
अब हामी आज लगभग धेरै ठाउँमा हाउसफुल छ काठमाडौँमा, भक्तपुर, सीतापाइला, आउट अफ भ्याली हामी यस आउट अफ भ्याली हामी बुटवल जाँदैछौँ शुक्रबार यही मङ्सिर 5 गते, त्यसपछि भैरवा, त्यसपछि झर्दै हामी नजिकको स्टेसन हुँदै हेटौडा, चितवन होइन, यसरी नै हामी पोखरा बिचमा हुने सबै स्टेसनहरूमा छिर्दै हामी अगाडि बढिरहेका छौँ।
होइन, अब आउट अफ भ्याली फेरि जाँदै हुनुहुन्छ भने आउट अफ भ्यालीको दर्शकको लागि चाहिँ जो सबै ठाउँको दर्शकलाई चाहिँ साक्षात्कार गर्दै हुनुहुन्छ।
हामी भेट्नेछौँ, एकचोटि हामी भेट्नेछौँ। उहाँहरूले नै त्यस्तै माया गरिरहनु भएको छ हामीलाई, अशोकलाई प्रत्यक्ष एकचोटि भेट्न पाए कलाकारलाई होइन, उहाँहरूलाई हौसला पनि मिल्नेछ। एउटा यो चलचित्र हिरोइजम टाइपको नभए छैन होइन, सोसली काम गर्ने मान्छेलाई फेरि रियल पनि छ यो।
तर दाइ, तर अस्ति त्यो जुन माहौल देखियो नि तपाईँहरू यहाँ भेलीभन्दा बाहिर जानुभएको छ, त्यो हिरोइजम छैन भन्दा पनि त्यो स्वागत देख्दाखेरि त्यो कुनै सबैभन्दा ठुलो कलाकारलाई गर्ने भन्दा धेरै राम्रो माहौल थियो कि जस्तो।
हजुर
सर्लाहीको अझ स्पेसल सर्लाहीको होइन, त्यो बाजा गाजा सहित अब रमेशको घर पनि सर्लाही भएको कारण पनि अझ थप पोइन्ट भयो होला।
हजुर हजुर हो गरिदिनु भयो। अरू धेरै ठाउँमा हामीलाई त्यस्तै खालको तयारी गरिरहनु भएको छ। यो चाहिँ एउटा सोसल कन्टेन्ट र हामीले गरेको सोसल वर्क छ नि, मैले गरेको, हाम्रो टिमले गरेको, अशोकका लागि गरेको
दाइ तपाईँ आफैले त्यो मैले अशोकको हेरिरहेको थिएँ कि कस्तो धेरै ठुलो मान्छेको जस्तो, मच्योर मान्छेको जस्तो उसको एन्सर होइन, बिहेभियर पनि त्यस्तै त्यस्तै, उसले आफूले लगाएको माला ठक्क खोलेर त्यो भाइलाई लगाइदिएको त कस्तो लाग्छ दाइ यस्तो देख्दा?
व्यवहारहरू एकदम म कस्तो थियो भने त्यो दिन चाहिँ मैले पनि त्यो लाइभ हेरिरहेको थिएँ कि दाईलाई मैले पठाएको थिएँ, टिका दाई, रमेश, अशोकलाई। मैले काठमाडौँको अरू मिटिङहरू, अरू निर्वाचन चुनावहरू भएको कारणले म यहीँ थिएँ अरू सेटिङका लागि।
हो,
र म त्यो लाइभ हेरिरहँदाखेरि म भए चाहिँ म त्यो फुल लगाइदिन्थेँ भन्ने आउँथ्यो भने अब अशोकले के गर्छ के गर्छ भन्ने मनमा टक्क उसले खोलेर लगाइदियो कि, यस्तो खुसी लाग्यो मलाई रियली।
त्यो आउँथ्यो। अशोक, हिजोको अशोक र आजको अशोकमा थोरै तपाईँले, मैले अझ धेरै दर्शकले निहालेको चाहिँ यतिखेर हो कि उसलाई होइन, उसको एन्सरहरू, उसको बिहेभियरहरू धेरैले वाच गरिरहेको हुन्छ, सिकाउनुहुन्छ कि ऊबाटै आएको दाइ यो?
हजुर हजुर हो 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 अब होइन, सिकाउँछौँ पनि एभ्रिडे। अब यस्तो आजको एक्टिभिटिजहरू हेरेर उसलाई करेक्सन गर्नुपर्नेहरू हामी घरमा बाबु यो चाहिँ बढी थियो होइन, यो यति यसो गर्नुपर्छ, सम्झाउनुपर्छ, बच्चै हो नि त ऊ।
ओके,
अब ऊमा पनि त्यो व्यवहार उसले त्यही भनेको कुराहरू सिक्नु नै जान्नु नै ठुलो कुरा हो क्या बच्चाले। तर हामी गार्जियनको हिसाबले हामी उसलाई चाहिँ यस्तो हो है यस्तो हो भनेर सबै कुरा हामीले बुझाइ चाहिँ रहेका हुन्छौँ हामी।
अहिले दर्शकमा फरक के छ?
तपाईँले पाउनुभयो फरक भिन्नता चाहिँ के छ?
भिन्नता त धेरै छ होइन। ऊमा अब म्याच्योर्ड बन्न थपिरहेको छ, उसले आफूले आफूलाई कन्ट्रोल गर्न थालिसकेको छ, के कति बोल्ने, एन्सर कस्तो दिने भन्ने किसिमको लेभल एउटा ज्ञान ऊमा आइसकेको छ। त्यो सबै कुरा देखिन्छ पनि होइन। सो सबै दर्शकहरूले यही कुरा पनि मन पराइदिनु रहनु भएको छ। अशोकले गरेको यो व्यवहार, यो सम्मान, ठुलालाई सम्मान, सानोलाई माया होइन, एउटा एन्सर गर्ने तरिका, यी सबै कुराहरू मन पराइदिइरहनु भएको छ। र अशोकमा सधैँ यही रहिरहोस् भनेर हामी उसलाई जहिले पनि गाइडेन्स, घरमा सल्लाह होइन, मसँग घरमा रहँदाखेरि राखेर बढी भएकोलाई होइन सम्हालेर कहिलेकाहीँ गोजीमा हात हालेर यस्तो दिइरहेको हुन्छ नि हामीले, फेरि गोजीमा किन हात भयो होइन, करेक्सनहरू गरि नै रहेका हुन्छ, उसले सम्झिन्छ, उसलाई बुझाउनुपर्छ। जस अब डेली नै त्यो एउटा हुन्छ नि गार्जेनले दिनुपर्ने, अभिभावकले दिनुपर्ने, हामी त्यो दिइरहेकै हुन्छ।
अब अशोक टिनेजमा छ, सेयरिङहरू चाहिँ कतिको गर्छ उसले आफ्नो कुराहरू? कहिलेकाहीँ हुन्छ नि त टिनेजमा हुने एक्टिभिटिजहरू चाहिँ कि डराएर?
त्यो होइन, हामी आफै सोच्छौँ। अब आर्यन ऊ साथी छन्, भाइ छन् होइन, उनीहरू दुईजना गरिरहेका हुन्छन्, सँगै हुन्छन्। त्यो भएर टिनेजको त्यस्तो हुन्छ नि खराब खालको एक्टिभिटिजमा हामी नोटिस गरिरहेको, मोबाइल धेरै चलायो भने के चलाइरहेको छ, फेसबुक धेरै चलायो भने के मेसेज गरिरहेको छ, वाट्सएप धेरै चलायो भने के युट्युबमा के कन्टेन्ट हेरिरहेको छ होइन हाम्रो बच्चाहरूले, त्यो सबै हामी चेक गरिरहेका हुन्छौँ कि। र त्योभन्दा बाहिर जाने बित्तिकै हामी उसलाई हुन्छ नि काउन्सिलिङ अथवा उसलाई सुझाव उसलाई सम्झाउने गरिहाल्छौँ। त्यो भएर अहिलेसम्म त्यति धेरै त्यस्तो छैन।
नेक्स्ट फिल्मको चाहना अथवा के छ दाइ? किनकि एउटा फिल्म सुपर डुपर हिट हुने बित्तिकै अर्को फिल्म तुरुन्तै घोषणा हुन्छ होइन, अब अर्को के छ हजुरको माहौल?
हजुर हजुर हजुर, अहिले त्यस्तो त खासै छैन होइन।
अब
अब तर हामीले यसपछि आमाभन्दा राम्रो कोही छैन संसारमा, अर्को हाम्रो
आमा
टाइटल छ। अब हामी त्यो सब्जेक्टमा चाहिँ म सोचिरहेको छु होइन।
अशोक नै दोहोरिनुहुन्छ कि के हुन्छ?
अब के हुन्छ, अब अशोक उनीहरूकै गीत हो, अशोक एआर त पक्कै पनि दोहोरी नै हाल्छन् होला। र त्यो खालकै हामी कन्टेन्ट अहिले जसरी आमाहरू दिदीहरू हलमा देखिरहनु भएको छ नि, बढी आउनु भएको छ, अब फेरि केही बनाउनु पऱ्यो है, सबैले आशीर्वाद दिइरहनु भएको छ, उहाँलाई खुसी पार्ने हिसाबले हामी केही कन्टेन्ट सोच्दैछौँ।
Okay, thank you so much दाइ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।